Welcome back to my channel. आज चाहिँ म कहाँनिर आएको छु भन्दाखेरि यहाँ इँटा फ्याक्ट्रीमा आइरहेको छु कि। यहाँ चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ यो झापाली, यतापट्टि देख्न सक्नुहुन्छ यो देखिँदैछ नि, यो चाहिँ A1 factory हो। यस्तो छ है साथीहरू, यस्तो छ। यो चाहिँ A1 factory हो। अनि यता यो झापाली भइहाल्यो। अनि यता माथि पनि छ एउटा, त्यो चाहिँ यहाँ देखिँदैछ होइन। मामा हेर नि त,
अफिसमा कति
माटो खेल्नु गएर
कति वर्ष बिहा हुन्छ? यत्रो भन्दा त आउँदैन, त्यो पनि 22मा पुरानो।
ब्रिक फ्याक्ट्रीमा आइरहेको छु म A1 को। यस्तो छ। अब इँटा चाहिँ कस्तो रहेछ है हेर्नुपर्ने छ उत्रियो भने। अब सबैले आफ्नो इँटा राम्रो भन्छ नि त, आफ्नो कम्पनीको आफ्नै आफैले,
यो बुढो कम्ती फुटेको छ।
त्यही भएर यहाँ हेर्नुहोस् है साथीहरू, इँटाहरू चाहिँ यसरी आएको हुँदो रहेछ। म फर्स्ट टाइम आउँदैछु। ए मेरो छोरा चाहिँ कस्तो रहेछ इँटा, 25 रुपियाँ गोटाको इँटा A1 कम्पनीको।
दुइटै 24ले दिनुभन्दा नि मानेन जाँटो यार।
अन्त 2 नम्बरको चाहिँ 25ले अरे, अनि 1 नम्बर चाहिँ 2 नम्बर चाहिँ 24ले, 1 नम्बर चाहिँ 25ले।
हुन त अहिलेदेखि छैन होइन। ऊ त्यो 2 नम्बर हो।
कुन चाहिँ 2 नम्बर हो? त्यो चाहिँ
आयो आएर
अनि फुटिगयो त।
त्यो जाठो
यो चाहिँ कुन हो?
खै 1 नम्बर आउने जस्तो लागेको छ।
अनि फुटिहाल्छ त अनि। 1 नम्बर चाहिँ यसरी झार्दाखेरि फुट्दैन भन्छ, यो त प्याटप्याट गयो त।
खै यो केही चोरी नपाकेको खै यहाँ यता भिडियो बना।
गर्नु त ल,
फुट्छ फुट्दैन खै त अनि
बनाउँदैछु। ऊ फुटिगयो त अन्त नि,
कुन चाहिँ 1 नम्बर कुन चाहिँ 2 नम्बर अनि
चर्किगएको छ है तिनीहरू त।
फुट्दैन अन्त अहिले टक टक फुट्छ त अनि यस्तो जाठो।
A1 ल्याएको रहेछ, A1। ए
हेलो, के को लागि भयो? ए होइन, म तपाईँलाई बाद म भेटेर कुरा गर्छु नि। कहाँ हुनुहुन्छ अहिले? उर्लाबारी। ए म यहाँ तल एकछिन झरेको थिएँ कि इँटा भट्टातिर
उसले चाहिँ पुरा यहाँ चकचक गर्न थाल्छ। लुगा हेर न उसको लुगा, आमामामामा लुगा।
झापामै।
ए मैले चाहिँ यस्तो आमामामा यहाँभित्र चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, यस्तो हुँदो रहेछ नि त नि यहाँभित्र त। आमामामा, यो चाहिँ उयो गरेर निक्लेको होला, के हो यो? यो चाहिँ मलाई थाहा भएन यो के हो। यस्तो पलै पल पारेको छ,
खै हो 1 नम्बर इँटा भनेको यही हो।
थाहा भएन के हो यो चाहिँ। उसले चाहिँ आमामामा भएभरको कपडा हेर उसको, एउटै त चिनिँदैन। यस्तो छ। अनि त्यसको उता पल्लोपट्टि होला हौ पकाउने ठाउँ चाहिँ, थाहा नै भएन त मलाई त। यो अब यो यस्तो यहाँबाट धुवा निस्केको देखिन्छ नि त अरू बेला, तर यो कता नै पकाउँछ भन्ने नै थाहा छैन। पल्लोपट्टि छ कि यहीँ हो कि यो दुलो दुलोमा पकाउने हो कि, कुरै बुझिनँ हौ मैले त। दुलो दुलोमा यो दुलो दुलो छ नि, यो दुलोमा पो पकाउँछ कि क्या हो?
त्यस्तो पो लाग्यो त मलाई त। कसलाई थाहा छ यो? मलाई त थाहा नै भएन। आऊ सानो, आऊ पुन्टु, आऊ सानो, आऊ। लुगा त नि आमा ढुट्टो पार त्यसले त। आऊ बिस्तारै हिँड है। आमामा नाना लुगा त उसले त ढुट्टो पार त। लुगा त हेर्नु ल, उसले त लुगा त। यो चाहिँ के गरेको सबै फुटेको मात्रै छ। यहाँ त उयो पनि बनाउँदो रहेछ। ए यो सबै यसरी रेडी पारिराख्दो रहेछ कि सुरुमा, यो सेप बनाइराख्दो रहेछ अनि पकाउँछ होला। यसरी सेप बनाएकै रहेछ, पुरै पुरै बनाएको छैन। अनि ऊ माथि देख्नु हुँदैछ नि, हो त्यो पनि हो एउटा फ्याक्ट्री। अनि यता यो मेरो पछाडि देख्नु हुँदैछ नि, यो पनि हो। अनि यता पनि छ। यहाँ चाहिँ मैले तिनवटा फ्याक्ट्री मात्रै देखेँ, अरू चाहिँ कहाँ कहाँ छ थाहा छैन। देख्नु हुँदैछ नि सेतो सेतो नपाएको खालको त्यो। अनि यता यो चाहिँ रेडी पारेर राखेको रहेछ। अनि यो पोल छ होला त्यस पछाडि चाहिँ, पोलेपछि चाहिँ यस्तो बनिन्छ। यसरी पोलेपछि चाहिँ यसरी बनिन्छ। मेरो बुढो चाहिँ त्यहाँनिर उसले त्यो पछार्दाखेरि फुट्यो अरे, अनि A1 चाहिँ फुट्दैन भन्छ नि त, एक नम्बरको इँटा चाहिँ, तर फुट्यो भन्दै त्यहाँ सोध्दैछ। 2 नम्बर 3 नम्बरको चाहिँ फुट्छ अरे क्या, 1 नम्बर चाहिँ फुट्दैन त्यसो गर्दा भन्छ नि त, तर फुट्दैछ भन्दै चेक गर्दैछ। हेलो, हामी चाहिँ अब लागेको इँटा हेरेर पनि यहाँ छ अर्को फ्याक्ट्री चाहिँ।
त बसेरै लागेन।
यो त कुनको हो रहेछ एउटा जम्मा यहाँनिर एउटा, त्यहाँ दुईवटा, चारवटा नि जम्मा जम्मा चारवटा देखेँ। ए ज्याकेट लगाइदिउँ न चल्नु। यहाँ पनि नि माटो त रेडी पारेर, ए उयो त सेप बनाएर त रेडी पारिरहेको रहेछ इँटा त, पकाउनु मात्रै बाँकी छ, पोल्नु मात्रै। बोर्डर, इन्डिया बोर्डरमा बोर्डर त हो नि, इन्डिया बोर्डरमा आइरहेको छौँ। यो फ्याक्ट्री चाहिँ यहाँ छ नि त। अनि यहाँ हेर्नु आमा, हेर्नुहोस् न, धानहरू काटेर केही छरेको छैन त, तर गाउँ तोरीहरूको सिजनमा नि कहीँ कहीँ अलिअलि छरेको छ। यस्तो छ है यताको गाउँ चाहिँ, रमाइलो छ, रमाइलो।
मजाले खेतहरू किनिराख्दा हुन्छ होला है धान
हजुर,
मजाले खेतहरू किनिराख्दा हुन्छ होला हौ।
अन्त घर बनाउनुको साटो खेत किन्नुपर्छ होला हौ, धान खेती, धान खाँदै चामल खाँदै बस्छ। यहाँ कति रहेछ नि त नि, उयो मात्रै रहेछ यहाँ त, धान खेती मात्रै रहेछ, ज्यादा घरै छैन। घर त छ तर मसिनो मसिनो घर थोरै थोरै। पछाडि बस्नु नमानेर अगाडि बसिरहेछ। हावाले होला कस्तो क्यामेरा उयो भएको, ब्लर टाइपको आएको। जता इँटा फ्याक्ट्री, फेरि त्यसको छेउमा चाहिँ घरहरू नि सानो सानो छ नि। झन् त फ्याक्ट्रीको छेउमै त माटोको घर पो थियो, माटोको घर मात्रै। यस्तो मसिनो घरहरू छ इँटा फ्याक्ट्रीको छेउमा चाहिँ। फेरि होइन? फेरि पानी खाने बोतल त्यहीँ फ्याक्ट्रीमै छोडिएछ क्या, अनि लिनु जाँदै गरेको कि यहाँ हेर न, ऊ चाहिँ हावाले हानेछ र नि अनुहार लुकाएर बसिरहेछ यहाँनिर। बोतल छोडेछ र फेरि लिन आएको। मेरो कपाल त हावाले त यस्तो खालको
मलाई अहिले चाहिएको चाहिँ इँटा एक नम्बर इँटा 2600 2500 भन्नुहुन्छ।
त्यहाँनिर जानु कि त्यहाँनिर तपाईँको 20 रुपियाँमा दिन्छ।
मैले सोधेको झापालीमा सोधेको, त्यहाँ सोधेको, त्यहाँ सोधेको, यहाँ दुई नम्बरी मात्रै छ अरे, एक नम्बर इँटा छैन अरे।
बसेको छ। ब्यागमा हाल्छ। यो पुन्टेले त कस्तो खालको हौ यहाँ छोड्दा।
हाम्रो हजार छ।
फेरि आउनु पर्यो नि दुःख पाई माथि पुगेर नि अब अर्कै बाटो जानु पर्यो। अघि अर्कै बाटो जाँदै गरेको, घामले कस्तो खालको आएको।
भएर नदिएको ट्र्याक्टरमा जाँदै।